र निकै नै लामो छलफल भयो। अहिले केही न केही निष्कर्ष निक्लिएको छ र वडा अध्यक्षज्यूको कार्यकक्ष यहीँ नै हो। अब उहाँले केही निवेदन लेखेर चाहिँ उता पठाइदिने कुरा गर्नुभएको छ।
तर यस्तो छ नि, मलाई उहाँहरूले अब यो अरू सुविधा हुन्छ नि, मलाई यसरी
तर तपाईँले यो सबै कुराहरू पहिल्यै गरेर चाहिँ अन्तिममा चाहिँ सिफारिस लिन आउनुभयो भन्ने आरोप छ नि।
त्यो चाहिँ उहाँहरूलाई मैले अघि पनि भित्र छलफलमा पनि यो कुरा राखेँ। उहाँहरूले यस्तो मिथ्या कुरा गर्नुहुन्छ एउटा जिम्मेवार पदमा रहेको मान्छेहरूले कि अब टेक्निकल उहाँले दिएको डकुमेन्ट त टेक्निकल एररले आयो भन्नुहुन्छ भनेपछि अब मलाई त आरोप त जे पनि लगाउँदा भयो। उहाँले त मेरो पछाडि मान्छेहरू लगाउनु भएको छ, मारिदिन्छु भनेर त मलाई कतिजनाले त्यो मेरो जग्गामा जाँदाखेरि खुकुरीमा धान्नलाई काटेर मारिदिन्छु तँलाई भनेर भनेका छन् मातेका मान्छेहरूले।
तपाईँसँग प्रमाण छ त्यसको? जस्तो दाइ अब निकै लामो छलफल भयो भित्र होइन, अनि निकास त केही आएन, यता न उता जस्तो भयो त। अनि उहाँले भन्दै हुनुहुन्छ अब कमलबाट पनि सिफारिस लिएर यतै पठाउनु भयो दिएर, तपाईँको चाहिँ दमकमै छ भन्नुभयो। अब दमकले तपाईँहरूको छलफलले फेरि उता कमलले पठाउँदैछ, अनि यसरी निकास हुन्छ त?
अब निकास निकाल्नु पऱ्यो। अब वडा अध्यक्षले त्यही भने यो अब मेरो वडामा नपर्ने भएको हुनाले मैले कुनै पनि हालतले अब म बाँचिन्जेल चाहिँ अब यो सिफारिस दिनु मिल्दैन, यो सिफारिस दिएँ भने म कुर्सी कि छोड्नुपर्छ भन्दैछ। हुनु पनि उहाँको कुरा ठिकै हो। त्यहाँ किता नम्बर 164 भन्ने हेर्दाखेरि नक्सामा लाल पूर्जामा चाहिँ कमलै देखाउँदो रहेछ देखाउनु चाहिँ, तर भूगोल के भयो भने यता आइदियो खोलाले। अब अगाडि 73 सालमा बात रहेन रहेछ, त्यो बेला त्यता थियो जमिन, खोलाले काटेर यता आइदियो, अब झमेला यो भयो। तर अब के छ भने अब यहाँ वडाबाट दमक 1 नम्बर वडा नगरपालिकाले नै समन्वय पनि गर्छु कमलसँग पनि, र उतैबाट दर्ता गराउँ र चलाउँ भन्ने एउटा कुरा त्यो हो। र उहाँले विकल्प जुन दिनुभएको थियो एउटा कतै वडा नम्बर 1मै भाडामा अथवा कुनै एउटा जग्गा लिएर दर्ता गराइदिन्छु, सञ्चालन तपाईँको पुरानै ठाउँमा गराउनुहोस् भन्दाखेरि हाम्रो बहिनीले मानिदिनु भएन। त्यो भनेको मेरो सम्पत्ति अब लाल पूर्जा हुँदा हुँदै अब अहिले नि पर्ती जग्गामा कसरी मैले उयो गर्छु भन्ने कुरा ठिकै उहाँको पनि, किनभने उहाँले भोलि भनिदिनुहुन्छ म त्यही प्रपर्टीलाई राखेर ब्याङ्किङ कारोबार गरेर मैले व्यवसाय गर्ने हो, यो कन्डिसन यो शर्तमा त मैले अब फेरि मेरो फ्याक्ट्री भएको ठाउँ त पर्ती देखियो भनेर बहिनीले असहमति जनाइसक्नु भएपछि अनि अन्तिममा हाम्रो अब निष्कर्षै नभने एउटा सानो सहमति त्यो भएको छ।
यता फर्किदिनु न।
अब कमल अब एकपल्ट जान्छौँ हामी र जहाँसम्म लाग्छ अब हामी कमलबाटै नै अब दर्ता गराउँछौँ उहाँको, र त्यसरी उहाँको व्यवसायलाई सुचारू गर्ने हामी त्यो छ।
जस्तो तपाईँको चाहिँ अब हुँदाखेरि मेरो जग्गा जमिन मेरो कम्पनी दर्ता हुन्छ भने मेरै जग्गामा मेरै लाल पूर्जाबाट हुनुपर्छ। यद्यपि त्यो भएन भने पनि कमल गाउँपालिकाबाट उहाँहरूले जुन अनि मैले मेरो जग्गाको मेरो उतै पर्छ भने पनि उहाँहरूले जुन सेवा सुविधा पुलदेखि लिएर के अरे बिजुली पानीको कुराहरू चाहिँ उहाँहरूले भरपाई गरिदिन सक्नुहुन्छ भने चाहिँ त्यो कुरामा म राजी छु भन्ने तपाईँको कुरा हो।
हजुर हजुर।
निकै नै लामो छलफल भयो त्यहाँभित्र होइन। अब निकै 2 वर्षदेखि उहाँले चाहिँ आफूले दुःख पाइरहेको, हैरानी भोगिरहेको भनेर चाहिँ गुनासो गर्नुभएको थियो होइन। मेयर साहब तपाईँ विरुद्ध चाहिँ उहाँ खनिनु भयो। अघि निकै नै लामो चाहिँ तपाईँहरूको एउटा त्यो स्थिति पनि सिर्जना भयो होइन। अब जस्तो के निष्कर्ष निक्ल्यो त्यहाँभित्र चाहिँ होइन, अब कसरी उहाँलाई चाहिँ न्यायको हुन्छ नि एउटा अनुभूति?
होइन, उहाँले व्यवसाय कुनै पनि एकजना नम्बरी जग्गाको नाममा व्यवसाय गर्न सिफारिस दिने हामीले, यदि त्यो पनि होइन भने कमल गाउँपालिकालाई लेखिदिनु भन्नुभयो। सबैको दुरेनजीको पनि त्यही राय भयो भनिन्छु।
तर जस्तो यो तपाईँहरू छलफलले मलाई लाग्छ है, अब आजभन्दा केही वर्ष अगाडि या महिना अगाडि पनि यो कुरा जुन चाहिँ नि कमलले यता दमक पठायो होइन भन्ने कुरा चाहिँ के हो भने जस्तो कमलले दमक पठायो, अब दमकले आएर छलफल गरेर फेरि कमल पठाउँदैछ।
यहीँ
अब भोलिको दिनमा कमलले यो कुरालाई इग्नोर गर्यो भने यसको निकास चाहिँ के हुन्छ फेरि?
होइन, कमलले के भनेको छ भने मेरो श्रेष्ठता होइन भनेको छैन, भूगोल मात्रै दमकमा छ है भनेको छ, श्रेष्ठता मेरो होइन भनेर लेखेको छैन, यहीँ चिठी छ होइन।
अनि जस्तो भोलि उहाँका जस्तो अन्य मागहरू होला नि त, अब कमलसँग होइन बिजुलीका कुरा, पानी अनि त्यो बाटोको कुराहरू।
म मेरो होइन, अरू कमलसँग है बिजुली अलरेडी उहाँले दिइसक्नु भएको छ होइन।
हजुर।
पानी बिजुली बाटो अलरेडी छ, त्यो कम्पनीमा जाँदैछ, बाटो छ होइन, ती कुराहरू त सबै छन्। तर श्रेष्ठता चाहिँ मधुमला 6 दमकको टेरिटोरीमा नपरेको हुँदा मैले गर्न सकिनँ। हामी यो जग्गा भूमि आयोगमा दर्ता गरेर भोलि दमकमै ल्याउने प्रयत्नमा छौँ, किनभने अरू पनि जग्गाहरू नापजोक भइसकेका छ।
दर्शकवृन्द, यतिखेर हामी दमक नगरपालिकामा छौँ। निकै नै लामो जुन चाहिँ नि बिन्दु सिटौलाको जुन चाहिँ नि केस थियो, उहाँ 2 वर्षदेखि उहाँले चाहिँ विविध कारणले चाहिँ उहाँ दुःख पाइरहेको भनेर उहाँले गुनासो गर्नुभएको थियो र अहिले निकै नै लामो छलफल भयो होइन। यो छलफल पश्चात चाहिँ के भयो भन्ने कुरा चाहिँ यता नागरिक बचाउ अभियानका महासचिव हुनुहुन्छ दुरेन राई, त्यसै गरी पीडित हुनुहुन्छ बिन्दु सिटौला। उहाँहरूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तो अब निकै लामो छलफल भयो भित्र होइन, के भयो निर्णय, के भयो?
अब ठ्याक्कै निर्णय चाहिँ आइगएको होइन, एउटा साधारण सहमति चाहिँ गरायौँ भनौँ न अब होइन। यो अब धेरै अगाडिदेखि 2 वर्ष अगाडिदेखि अब हाम्रो लकी बहिनीलाई चाहिँ अब भनौँ न अब दुःख दिइराखेको नगरपालिका अब विशेष चाहिँ अब पर्सनल इगो भन्ने बुझ्यो, पर्सनल इगो लिएर यिनीहरूले चाहिँ अब दुःख दिइराखेको थियो। तर लगभग आज एउटा सहमति भयो। अब के सहमति भयो भन्दा अब अहिले उहाँले के भन्यो अहिले अन्तिममा वडाध्यक्षले यो चाहिँ 164 किता चाहिँ दमक 1मा नपर्ने हुनाले यो कमलको जग्गा परेको हुनाले अहिले हामी यो तपाईँहरूले यहाँबाट सिफारिस भूगोल चाहिँ दमकतिर पर्यो, तर तपाईँको कागज अनुसार चाहिँ यता लालपूर्जा अनुसार श्रेष्ठ अनुसार चाहिँ तपाईँको कमलमा परेको हुनाले एउटा सानो सिफारिस हामी गरिदिन्छौँ कमललाई भनेर त्यही सहमति भएको छ।
जस्तो अब निकै नै अघि अब वडाध्यक्षसँग तपाईँको होइन अलिक घडाङगुडुङ पनि भयो, त्यो हल्लामा केही कुरा बुझेन पनि होला। तपाईँको समस्या चाहिँ के थियो सुरुदेखि अनि अन्तिममा अहिले के भयो त्यो भनिदिनुहोस् त, सुरुदेखि भनिदिनुहोस्।
समस्या चाहिँ यस्तो हो, सुरु 2 वर्ष अगाडिदेखि नै मैले व्यवसाय दर्ता गरिदिनुहोस् भनेर आएँ उहाँहरूकोमा। अनि विद्युतको लागि पनि उहाँहरूले सिफारिस बनाइदिनु भयो। अनि वडा अध्यक्षले चाहिँ तपाईँको जग्गा ओइलानी भन्नुभएको थियो होइन। र आजको छलफलमा चाहिँ उहाँले जग्गा चाहिँ नम्बरी नै हो, तर अब भूगोलमा हामी दमकै छौँ, तर भूगोलको हिसाबले दमकै छौँ, तर पनि हामी सिफारिस गर्न सक्दिनौँ, कारण भनेको चाहिँ हालसाबिक भएको छैन भन्नुभयो। अब हालसाबिक गर्ने काम चाहिँ मेरो त होइन होला, मैले त गर्ने कुरा भएन। सम्बन्धित निकायले हालसाबिक नगर्ने अनि एउटा व्यवसाय गर्छु भन्दाखेरि तपाईँको जग्गा यहाँ र त्यहाँ भनेर यो 2 वर्षसम्म जुन दुःख दिनुभयो यसको क्षतिपूर्तिको कुराहरू पनि हामीले त्यहाँ गरेनौँ होइन।
के भयो त तपाईँलाई दुःख चाहिँ के भयो?
अब 2 वर्षसम्म वडा कार्यालय र नगरपालिका जनप्रतिनिधिहरूको मैले खुट्टा मात्र ढोग्न सकेको छुइनँ होइन। व्यवसाय दर्ता गरिदिनुहोस् भन्दा कहिले कमल जा भन्नुहुन्छ, कमलमा जाँदाखेरि कमल गाउँपालिकाले दमकै पर्छ जमिन खोला सात सिमाना सबै क्लियर भइसक्यो, बाँध बाँधिसक्यो भन्छ, लेखेर पनि दिएको छ। अनि त्यसपछि फेरि मैले सूचनाको हक पनि मागेको उहाँहरूलाई कति समय भइसक्यो, सूचनाको हक अन्तर्गत मेरो के कारणले व्यवसाय दर्ता हुँदैन, मेरो जग्गा दमकमा हो भने भूगोलको हिसाबले दमक भन्नुभएको छ हो भने मेरो व्यवसाय किन गर्नु भएन, अब त कमल पर्छ भने तपाईँहरू कमल भनेर किन भन्न सक्नुहुन्न भनेर मैले जवाफ मागेको सिफारिस अहिलेसम्म उहाँहरूले रिप्लाई गर्नुभएको छैन। र उहाँहरूले कार्यपालिकामा बैठक बसो अरे, बैठक बस्यो के का लागि भन्दा मेरो निवेदनको उत्तर दिनलाई। तर 2 वर्षसम्म म व्यवसाय दर्ता गरिदिनुहोस् हजुर भनेर आउँदाखेरि उहाँहरूको कहिले पनि कार्यपालिकामा बैठक बसेन। यो बिन्दु सिटौलाले धाकी दाइ चाहिँ यसको व्यवसाय दर्ता गरिदिउँ कि नगरिदिउँ भनेर कानुनी सल्लाहकारलाई पनि सोध्नु भएन, मालपोतलाई पनि सोध्नु भएन, नापीलाई पनि सोध्नु भएन। तर अहिले मेरो सूचनाको हक माग्दा चाहिँ कार्यपालिकासँग बैठक बस्यो अरे भन्ने सुने मैले, तर त्यसको निर्णय पनि मेरोमा आइसकेको छैन। उहाँले लक्कीले लगिसक्यो भन्नुभएको छ। अब उहाँहरूले के गर्नुभएको छ भने मेरो तिरिरहेको कर पनि वडा अध्यक्ष 1 को वडा अध्यक्षको आदेशमा करकट्टा गरिएको छ भन्नुभएको छ। मेरो श्रेष्ठता पनि उहाँले सिस्टमबाट हटाइदिनु भएको छ।
तपाईँले कति वर्ष तिर्दै गरेको कर हो त्यो?
मैले 2073 सालमा जग्गा 72 साल अन्तिममा जग्गा दर्ता किनेर अनि त्यहाँदेखि कन्टिन्यू 3-4 वर्ष चाहिँ वडा नम्बर 1 मा दर्ता चाहिँ कर तिरेँ। त्यसपछि चाहिँ दमकको 5मा तिरेँ, किनभने मेरो घर 5मै छ। नगरले सूचना पनि लेखेको थियो घर 5।
तर तपाईँले त सुरुदेखि नै 5मा तिरेको भन्ने दाबी पनि छ नि त उहाँहरूले भन्नुभयो।
उहाँहरू त्यसो भन्नुहुन्छ, सिस्टममा हेर्नुहोस् न भन्दा मान्नुहुन्न। मैले देखाएका रसिदहरू यो टेक्निकल इरर हो भन्नुहुन्छ उहाँहरू, टेक्निकल इररका कारणले आयो होला नि भन्नुहुन्छ। अनि उहाँले गरेका सबै गल्ती टेक्निकल इरर, मैले एक छाक खाएर एक छाक नखाइकन दुःख गरेको सम्पत्ति चाहिँ आज उहाँहरूले चाहिँ मेरो इलिगल हो, ऐलानी हो भन्नुभएको छ। ऐलानी हो भनेपछि मलाई उहाँहरूले जग्गा दिलाइदिनु पर्यो। यो पूर्जा चाहिँ के हो त त्यसो भए?
तपाईँको उद्योग के हो अनि तपाईँले कति करोड लगानी गर्नुभयो?
मेरो उद्योग भनेको चाहिँ पेपर ब्लक हो, पेपर ब्लकको उद्योग हो। अब यो चाहिँ वातावरण मैत्री पनि छ, मैले सर्टिफिकेट पनि उहाँहरूलाई दिइसकेको छु। र यसमा मेरो कमसेकम पनि 1.5 देखि 2 करोड रुपियाँ इन्भेस्टमेन्ट भइसकेको छ। तर त्यो उद्योगका सामग्रीहरू जति पनि छन् ती अहिले नचल्ने अवस्थामा पुगिसकेका छन्।
तपाईँलाई चाहिँ सुरुमा लु उद्योग गर भनेर जुन चाहिँ तपाईँले एक खालको लगानी पनि गर्नुभयो होइन?
उहाँहरूले विद्युत जसो लाइनको लागि मलाई सिफारिस बनाइदिनु भयो, 3 फेस लाइन जडान गरेँ, ट्रान्सफर्मर जडान गरेँ होइन, त्यो सबैको लागि सिफारिस नगरिदिएको थियो भने सायद म यत्रो इन्भेस्टमेन्ट पनि गर्ने थिइनँ। तर अब यत्रो इन्भेस्टमेन्ट भइसक्यो, अहिलेसम्म मलाई यसरी गुडाइरहनु।
तर तपाईँले यो सबै कुराहरू पहिल्यै गरेर चाहिँ अन्तिममा चाहिँ सिफारिस लिन आउनुभयो भन्ने आरोप छ नि,
त्यो चाहिँ उहाँहरूलाई मैले अघि पनि मैले भित्र छलफलमा पनि यो कुरा राखेँ। उहाँहरूले यस्तो मिथ्या कुरा गर्नुहुन्छ एउटा जिम्मेवार पदमा रहेको मान्छेहरूले कि अब टेक्निकल उहाँले दिएको डकुमेन्ट त टेक्निकल एररले आयो भन्नुहुन्छ भनेपछि अब मलाई त आरोप त जे पनि लगाउँदा भयो। उहाँले त मेरो पछाडि मान्छेहरू लगाउनु भएको छ, मारिदिन्छु भनेर त मलाई कतिजनाले त्यो मेरो जग्गामा जाँदाखेरि खुकुरीमा धानलाई काटेर मारिदिन्छु तँलाई भनेर भनेका छन् मातेका मान्छेहरूले।
तपाईँसँग प्रमाण छ त्यसको? तपाईँको जमिन चाहिँ कति हो? 10 कट्ठा?
मेरो 10 कट्ठा जमिन हो, तर उहाँहरूले बाँध बाँध्नलाई छोड्नु पर्यो भनेर रिक्वेस्ट गरेर ती झन्डै 2.5-3 कट्ठा जग्गा काटिएको छ।
के त अब यो तपाईँको जग्गा चाहिँ कहाँ छ? कमलमा छ कि यता दमकमा छ त?
यो त सबैजनाले हेरिसक्नु भएको छ, उहाँहरूले पनि स्वीकार्नु भयो दमकै पर्छ भनेर, तर पनि उहाँहरू सिफारिस चाहिँ गर्न सक्दिनँ भन्नुहुन्छ।
तपाईँको नक्सामा त फेरि यता कमल गाउँपालिकामा देखियो,
हालसाबिक नगरेको कन्डिसनमा चाहिँ साबिक भनेर आएको छ, तर मेरो छेउकै जमिनलाई दमक नगरपालिकाले दमक 1 भनेर लगानी गरेको छ।
के के छ?
जस्तो इसाई समाज दमक नगरलाई वाल नक्सा बनाउनको लागि 43 लाख समथिङको श्रम मैले यहाँ छ मसित होइन, त्यसमा 50-50 गरेर लगानी गर्नुभयो।
अनि
मेरो छिमेकीलाई घरमा चाहिँ मिटर बक्सदेखि लिएर घर सिफारिस सबै दिनुभयो मेरो सदियारलाई, तर मेरो मात्र जग्गा चाहिँ कमलको पनि, कमलले कमल होइन भन्छ, दमकले दमक होइन भन्छ।
अब के हुन्छ त? के हो त?
मलाई थाहा छैन के हुन्छ। अब म त अब अन्तिम विकल्प भनेको मैले सुसाइड भन्दा अर्को मेरो विकल्प छैन।
जस्तो अब के भयो त?
मैले यहाँ यो कन्डिसनमा
अब अहिले के भयो त नि? तपाईँसँग निकै लामो छलफल भयो, यता अभियानको साथीहरू पनि हुनुहुन्थ्यो होइन, धेरैजना बुद्धिजीवी हुनुहुन्थ्यो, के भयो त नि?
अब अहिले कस्तो, अहिले ठ्याक्कै के भयो भन्दाखेरि वडा अध्यक्षले के भन्नुहुन्छ भने तपाईँ वडा नम्बर 1 मा एउटा घर भाडामा लिनुहोस्, त्यसैमा म व्यवसाय दर्ता गरिदिन्छु अनि तपाईँको जग्गा चाहिँ बिस्तारै मिलाउँदै गरौँला भन्नुहुन्छ। मिलाउने भनेको कसरी हो त्यो मलाई थाहा भएन होइन। अब त्यो चाहिँ कस्तो भने मेरो व्यवसाय वडा नम्बर 1 को कुनै घरमा अथवा कोठामा चल्ने खालको त होइन। अब त्यो यदि मिल्छ भने मलाई त्यसरी गरिदिँदा पनि हुन्छ, होइन भने मेरो कमल हो भने त मलाई कमल भनेर उहाँहरूले प्रमाणित दिनु पर्यो होइन। तर मैले मेरो कर पनि कट्टा गरिदिनु भएको छ। मेरो जग्गा त मैले त राज्यलाई पैसा तिरेर किनेको जग्गा हो नि त। अनि त्यसो भए मेरो जग्गा चाहिँ धनी पूर्जा भएको जग्गा चाहिँ उहाँले ओइलानी भनेर भन्दैको भरमा चाहिँ करै कट्टा गरिदिएको भरमा चाहिँ अनि मैले अब मेरो सम्पत्ति गुमाउने त।
करकट्टा कसले गरिदिएको?
वडा नम्बर 1 को वडा अध्यक्षले कर कट्टा गरेको, तपाईँहरूलाई चाहियो भने मसित डकुमेन्ट पनि छ।
अब के गर्ने त? निकास के निक्ल्यो अहिले?
निकास भनेको अहिलेसम्म मैले ठ्याक्कै उहाँहरूको चित्त बुझ्दो जवाफ आएको छैन।
के आयो त?
उहाँले खालि बस्नको लागि के अरे म वडा नम्बर 1 को कुनै घरमा कोठा लिनुहोस्, त्यही कोठामा चाहिँ म व्यवसाय दर्ता गरिदिन्छु भन्नुभएको छ।
होइन, लास्टमा तपाईँको यहाँबाट सिफारिस दिने, कमल गाउँपालिका पठाउने, अनि यहाँबाट उहाँले पाउने सुविधाहरू दिने भन्ने कुरा थियो नि, के हो त्यो चाहिँ?
व्यवसायमा त्यो चाहिँ फेरि सिफारिस भनेको
यहाँबाट लेखेर पठाइदिने, उता कमलमा पठाइदिने, उहाँको चाहिँ कमलमै छ भन्ने।
कमलमा पठाइदिन्छु भन्नुभएको छ, ठिकै छ। कमलले दमक पर्छ भनेर लेखेको छ। अब कमलमा पठाउँदा फेरि म त्यहाँ 2-4 महिना हल्लिने होला होइन। अब अस्ति दमक पर्छ भनेर कमलले लेखिदियो, अब फेरि कमल जाँदाखेरि त्यहाँ पनि मेरो काम हुन्छ कि हुँदैन। योभन्दा पहिले मैले कमलको अध्यक्षसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने तपाईँको व्यवसाय कमल भनेर मैले दर्ता गर्दा बाटो दमकको छ, तपाईँ नगरपालिका हुँदै त्यही जग्गामा जानुपर्छ, तपाईँको चाहिँ कमलको सिमाना पनि क्लियर भइसक्यो, बाँध बाँधिसक्यो, दमकको पनि बाँध बाँधिसक्यो, मैले के का आधारमा तपाईँलाई चाहिँ दमक के अरे व्यवसाय दर्ता गरिदिनु? अब मैले व्यवसाय दर्ता गरिदिँदा तपाईँलाई बाटोको व्यवस्थापन गरिदिनुपर्छ, पानीको, बिजुलीको, यो सबै चिज गर्ने हामीसँग बजेट छैन। अब भूगोलको हिसाबले यदि उहाँ मान्नुहुन्न भने मलाई नमुना बस्तीदेखि लिएर पुष्प धीरेन्द्र लगायत त्यहाँ जति पनि संरचनाहरू छ, करिब 300-400 बिघा जमिन छ, त्यो सबै कमलमा आउँछ भने ठिक छ, तपाईँको लागि हामी व्यवस्था
तपाईँको मात्र नभएर सबैको चाहिँ कमलमै आउनु पर्यो भनेर चाहिँ उताबाट तपाईँलाई प्रेसर आयो, जे त्यो कुराहरू उहाँहरूको प्रस्ताव रह्यो।
आयो। हजुर,
जस्तो दाइ अब निकै लामो छलफल भयो भित्र होइन, अनि निकास त केही आएन, यता न उता जस्तो भयो त। अनि उहाँले भन्दै हुनुहुन्छ अब कमलबाट पनि सिफारिस लिएर यतै पठाउनु भयो दिएर, तपाईँको चाहिँ दमकमै छ भन्नुभयो। अब दमकले तपाईँहरूको छलफलले फेरि उता कमलले पठाउँदैछ, अनि यसरी निकास हुन्छ त?
अब निकास निकाल्नु पऱ्यो। अब वडा अध्यक्षले त्यही भन्यो, यो अब मेरो वडामा नपर्ने भएको हुनाले मैले कुनै पनि हालतले अब म बाँचिन्जेल चाहिँ अब यो सिफारिस दिनु मिल्दैन, यो सिफारिस दियो भने म कुर्सी कि छोड्नुपर्छ भन्दैछ। हुनु पनि उहाँको कुरा ठिकै हो। त्यहाँ किता नम्बर 164 भन्ने हेर्दाखेरि नक्सामा लालपूर्जामा चाहिँ कमलै देखाउँदो रहेछ देखाउनु चाहिँ, तर भूगोल के भयो भने यता आइदियो खोलाले, अब अगाडि 73 सालमा बात रहेन रहेछ, त्यो बेला उता थियो जमिन, खोलाले काटेर यता आइदियो, अब झमेला यो भयो। तर अब के छ भने अब यहाँ वडाबाट दमक 1 नम्बर वडा नगरपालिकाले नै समन्वय पनि गर्छु कमलसँग पनि र उतैबाट दर्ता गराउँ र चलाउँ भन्ने एउटा कुरा त्यो हो। र उहाँले विकल्प जुन दिनुभएको थियो एउटा कतै वडा नम्बर 1मै भाडामा अथवा कुनै एउटा जग्गा लिएर दर्ता गराइदिन्छु, सञ्चालन तपाईँको पुरानै ठाउँमा गराउनुहोस् भन्दाखेरि हाम्रो बहिनीले मानिदिनु भएन। त्यो भनेको मेरो सम्पत्ति अब लालपूर्जा हुँदा हुँदै अब अहिले नि पर्ती जग्गामा कसरी मैले यो गर्छु भन्ने कुरा ठिकै उहाँको पनि, किनभने उहाँले भोलि भनिदिनुहुन्छ म त्यही प्रपर्टीलाई राखेर ब्याङ्किङ कारोबार गरेर मैले व्यवसाय गर्ने हो, यो कन्डिसन यो शर्तमा त मैले अब फेरि मेरो फ्याक्ट्री भएको ठाउँ त पर्ती देखियो भनेर बहिनीले असहमति जनाइसक्नु भएपछि अनि अन्तिममा हाम्रो अब निष्कर्षै नभने एउटा सानो सहमति त्यो भएको छ।
यता फर्किदिनु न।
अब कमल अब एकपल्ट जान्छौँ हामी र जहाँसम्म लाग्छ अब हामी कमलबाटै नै अब दर्ता गराउँछौँ उहाँको र त्यसरी उहाँको व्यवसायलाई सुचारू गर्ने हामी त्यो छ।
जस्तो तपाईँको चाहिँ अब हुँदाखेरि मेरो जग्गा जमिन मेरो कम्पनी दर्ता हुन्छ भने मेरै जग्गामा मेरै लाल पूर्जा हुनुपर्छ। यद्यपि त्यो भएन भने पनि कमल गाउँपालिकाबाट उहाँहरूले जुन अनि मैले मेरो जग्गाको मेरो उतै पर्छ भने पनि उहाँहरूले जुन सेवा सुविधा पुलदेखि लिएर के अरे बिजुली पानीको कुराहरू चाहिँ उहाँहरूले भरपाई गरिदिन सक्नुहुन्छ भने चाहिँ त्यो कुरामा म राजी छु भन्ने तपाईँको कुरा हो।
हजुर हजुर। अब मलाई चाहिँ सेवा सुविधा व्यवसाय दर्ता भएर मात्र भएन, मैले यो व्यवसाय सञ्चालन पनि गर्नु पर्यो। त्यसको लागि चाहिँ उहाँहरूले के गरिदिनु पर्यो भने मलाई बिजुली, पानी होइन लगायतका अन्य कुराहरू, बाटोको व्यवस्थाहरू सबै गरिदिनु पर्यो। यदि यसरी गरिदिनुहुन्छ भने ठिक छ। अब दमक नगरपालिका पछाडि मेरो जमिन छ, कमलमा गएर मैले व्यवसाय दर्ता गर्दै गर्दा यसो हेर्दा पनि कति अशोभनीय कुरा हो। तर अब उहाँहरूले काम गर्न नचाहेको कारणले चाहिँ एउटा चाहिँ जुन हालसाबीको प्रक्रिया पुरा नगरेका कारणले गर्दा हामी जस्तो सेवाग्राहीहरूले यति दुःख पाउँदै गर्दा पनि उहाँहरूलाई लाज घिन सरम केही पनि रहेनछ। अब लास्टमा आफूले जस्तो नगरपालिका दमकको सम्पत्ति हो नि त, यो त दमकलाई नै राजस्व बढ्थ्यो, वडा नम्बर 1 नै धनी हुन्थ्यो, अनि आफ्नो सम्पत्ति आफ्नो होइन अर्काको भनेर भन्दाखेरि उहाँहरूलाई कस्तो लाग्छ होला? त्यो पनि उहाँहरूसँग नैतिकता पनि रहेनछ।
तर वडा अध्यक्षज्यूले भन्नुभएको छ यो कुनै पनि हालतमा गर्न सक्दिनँ, यदि मलाई त अख्तियारले लान्छ, म त यो वडा अध्यक्ष छोड्दै हुन्छ भन्नुभएको छ उहाँले।
यो 2 वर्ष अगाडि उहाँले स्टार्टिङमा अख्तियारले लान्छ भनेपछि उहाँलाई थाहा थियो भने अख्तियारसँग बसेर उहाँले सल्लाह गर्नु पर्दैन, व्यवसायलाई दुःख दिनुपर्छ। यो अख्तियारको विषय के हो, कानुनी सल्लाहकारसँग कुरा गर्नु पर्दैन। कानुनी सल्लाहकारहरू यो विषयमा बोल्न चाहनुहुन्न, कारण उहाँहरूलाई सबै थाहा छ।
किन तपाईँको उद्योगलाई के व्यवस्था गरियो?
मेरो उद्योगको विषयमा लिएर नगरपालिका न्यायिक समितिमा पनि छलफल भइसकेको, न्यायिक समितिले व्यवसाय दर्ता गरिदिनुहोस् भनेर वडा अध्यक्षलाई भनेको हो नि त। तर उहाँहरू अहिले किन बोल्न चाहनुहुन्न न्यायिक समिति भन्दाखेरि यो वडा अध्यक्षको ज्यादती भनेर सबैलाई थाहा छ, भित्रभित्र बोल्नु भएको छैन। अब वडा अध्यक्ष मभन्दा त उहाँ नै काम लाग्छ, त्यस कारणले पनि बोल्न सक्दैन।
होइन, तपाईँ नगर प्रमुख कहाँ जाँदा पनि यो त वडाले गर्ने हो, वडा अध्यक्षले गर्ने हो, म भनिदिन्छु होइन हुन्छ भन्ने खालको कुरा फेरि यता आएपछि यता नहुने के हो?
नगर प्रमुखले त सबै मिडियामा पनि दमकै पर्छ भूगोल भन्नुभएको छ। अब जम्मा जम्मी यहाँ रहेको कुरा भनेको चाहिँ हजुरको खोला बाँधिएको थिएन भने पनि एउटा मेरो ल कता कता भन्ने हुन्थ्यो होला। खोलाले सात सिमाना सबै क्लियर गरेको छ, नापी लगेर मैले मेरो एरिया छुट्याएको हो होइन। त्यति गर्दाखेरि पनि उहाँहरू चाहिँ अब लाज पचाएर चाहिँ यो दमक आफ्नो इगोलाई चाहिँ स्टेबल राख्नको लागि मेरो दमकै जमिनै होइन भन्ने हिसाबले जुन जानुभएको छ, फेरि भूगोलले चाहिँ पर्छ भन्नुभएको छ। अब हामी हालसाबी गर्छौँ, यति दिनभित्रमा निचोड निकाल्छौँ, तपाईँले गर्नुहोस् भन्ने उहाँहरूको कुरा होइन कि हामी अहिले गर्न सक्दैनौँ, मलाई मारे पनि गर्न सक्दैन। उहाँले त पहिले पनि भन्नुभएको म राजा हो, मैले चाहेँ भने गर्छु नत्र गर्दिनँ, चाहेँ वडा अध्यक्षले भन्नुभयो।
कसले भने राजा चाहिँ कसले भने? छोटे राजा त होला नि त।
छोटे नै राजा रहेछ नि उहाँ।
ल ठिक छ, अब उहाँको निकै लामो छलफल भयो होइन। अब हामी वडा अध्यक्षज्यू त्यहाँभित्र हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ। साथै अब उहाँलाई के लेखेर पठाउनुहुन्छ उहाँले त्यो कमल गाउँपालिका होइन, उहाँसँग केही प्रश्नहरू पनि छन् र साथै यहाँ नागरिक बचाउ अभियानको साथीहरू हुनुहुन्छ, उहाँहरूसँगै हामी त्यहाँ जाँदैछौँ। दर्शकबिन, यतिखेर हामी झापाको दमक नगरपालिकामा छौँ। खास गरी बिन्दु सिटौला एउटा सफल उद्यमी विगत 2 वर्षदेखि चाहिँ नगरपालिकाले हैरानी दिएको अथवा चाहिँ विविध विषयमा चाहिँ दुःख दिएको भनेर उहाँहरूले गुनासो राखिसकेपछि यतिखेर हामी दमक नगरपालिकामा छौँ र निकै नै लामो छलफल भयो। अहिले केही न केही निष्कर्ष निक्लिएको छ र वडा अध्यक्षज्यूको कार्यकक्ष यहीँ नै हो। अब उहाँले केही निवेदन लेखेर चाहिँ उता पठाइदिने कुरा गर्नुभएको छ।
तर यस्तो छ नि, मलाई उहाँहरूले अब यो अरू सुविधा हुन्छ नि, बाटोको सुविधा या उद्योग।
ठिक छ, त्यो अब पहिला
निकै नै लामो छलफल भयो त्यहाँभित्र होइन। अब निकै 2 वर्षदेखि उहाँले चाहिँ आफूले दुःख पाइरहेको, हैरानी भोगिरहेको भनेर चाहिँ गुनासो गर्नुभएको थियो होइन। मेयर साहब तपाईँ विरुद्ध चाहिँ उहाँ खनिनु भयो। अघि निकै नै लामो चाहिँ तपाईँहरूको एउटा त्यो स्थिति पनि सिर्जना भयो होइन। अब जस्तो के निष्कर्ष निक्ल्यो त्यहाँभित्र चाहिँ होइन, अब कसरी उहाँलाई चाहिँ न्यायको हुन्छ नि एउटा अनुभूति?
होइन, उहाँले व्यवसाय कुनै पनि एकजना नम्बरी जग्गाको नाममा व्यवसाय गर्न सिफारिस दिने हामीले, यदि त्यो पनि होइन भने कमल गाउँपालिकालाई लेखिदिनु भन्नुभयो। सबैको दुरेनजीको पनि त्यही राय भयो। हामी कमल गाउँपालिकालाई, कमल गाउँपालिकाले मधुमल्ला 6 को श्रेष्ठता कमल गाउँपालिकामा भएको, उहाँले जग्गा पास गर्दाखेरि कमल गाउँपालिकाबाटै पास गरेको हुँदा त्यो श्रेष्ठता कार्यान्वयन गरिदिन दमकको भूगोलमा रहे पनि श्रेष्ठता कार्यान्वयन दमकको भूगोलमा नआउन्जेलसम्म श्रेष्ठता कार्यान्वयन गरिदिन मालपोत कार्यालयको चनम यतिको निवेदन अनुसार श्रेष्ठता अनुसार र उहाँको नक्सा श्रेष्ठता अनुसार कमलबाट गरिदिँदा मुनासिब हुने भएकाले गरिदिन सिफारिस साथ अनुरोध गर्छु भनेर म उहाँलाई सिफारिस गरिदिन्छु।
तर जस्तो यो तपाईँहरू छलफलले मलाई लाग्छ है, अब आजभन्दा केही वर्ष अगाडि या महिना अगाडि पनि यो कुरा जुन चाहिँ नि कमलले यता दमक पठायो होइन भन्ने कुरा चाहिँ के हो भने जस्तो कमलले दमक पठायो, अब दमकले आज छलफल गरेर फेरि कमल पठाउँदैछ, अब भोलिको दिनमा कमलले यो कुरालाई इग्नोर गर्यो भने यसको निकास चाहिँ के हुन्छ फेरि?
यहीँ सुनेको छ होइन, कमलले के भनेको छ भने मेरो श्रेष्ठता होइन भनेको छैन, भूगोल मात्रै दमकमा छ है भनेको छ, श्रेष्ठता मेरो होइन भनेर लेखेको छैन, यही चिठी छ होइन।
अनि जस्तो भोलि उहाँका जस्तो अन्य मागहरू होला नि त, अब कमलसँग होइन बिजुलीका कुरा, पानी अनि त्यो बाटोको कुराहरू।
म मेरो होइन, अरू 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 कमलसँग है बिजुली अलरेडी उहाँले लिइसक्नु भएको छ होइन।
हजुर,
पानी बिजुली बाटो अलरेडी छ, त्यो कम्पनीमा जाँदैछ, बाटो छ होइन। ती कुराहरू त सबै छन्, तर श्रेष्ठता चाहिँ मधुमल्ला 6 दमकको टेरिटोरीमा नपरेको हुँदा मैले गर्न सकिनँ। हामी यो जग्गा भूमि आयोगमा दर्ता गरेर भोलि दमकमै ल्याउने प्रयत्नमा छौँ, किनभने अरू पनि जग्गाहरू नापजोग भइसकेका छ होइन। उहाँले पनि भोलि यो आयोगको श्रेष्ठता खुलेपछि उहाँले निवेदन दिनुहुन्छ, हामी त्यो अनुसारको नापी गराउँछौँ, त्यसमा कुनै दुविधै हुँदैन। धीरेन दाईले कुन दिन खुल्छ त्यस दिन मलाई भन्दै है भाइ भन्नुभएको छ। धीरेन दाईको र उहाँको एकै ठाउँमा जोडिएको जग्गा छ।
कुन दिन खुल्छ त यो अब?
अब यो चाहिँ भूमि आयोग अहिले विघटन भएको छ, भूमि आयोग गठन हुने बित्तिकै खुल्ने सम्भावना छ। अब हामीले भूमि आयोगमा अहिले पनि कर्मचारीहरूलाई बिदा गरेका छैनौँ, छिटै खुल्छ
तर जस्तो यहाँ अलिकति जस्तो अध्यक्षज्यू जुन ठाउँमा त्यो उहाँको त्यो भूगोलमा नि म गएँ होइन, त्यहाँनिर यता चर्च छन् अनि अरू अरू त्यहाँ जस्तो उहाँको चाहिँ यतापट्टि त्यो उहाँको उद्योग छ, यतापट्टि पछाडिपट्टि चर्च रहेछ, अनि त्यो अरू अरू घरहरू पनि छ, त्यहाँ मान्छेको जमिन पनि होला होइन। भनेको कुरा चाहिँ के हो भने अब त्यो जब जग्गाहरू चाहिँ जस्तो दमकमै पऱ्यो होइन, अब उहाँकै मात्रै यता कमलमा पऱ्यो भन्ने उहाँको आरोप पनि छ होइन।
सबैलाई। हजुर, म त्यसलाई भने
र अर्को कुरा चाहिँ के छ भने जस्तो अब दमक नगरपालिकाले किन चाहिँ त्यो चर्चलाई लगानी गर्यो भन्ने कुरा पनि एउटा आरोप छ।
त्यो चाहिँ यहाँले मेयर साहबलाई या उपमेयरज्यूलाई कुन स्रोतबाट गएको छ त्यहाँ पनि बुझिदिनु होला होइन। मैले अहिले पुष्प धीरेन स्मृति प्रतिष्ठान छ, त्यो पनि नेपाल सरकारले लगानी गरेको छ। त्यो ठ्याक्कै कमलको चाहिँ होइन, तर खोलो उकास जग्गामै पर्छ होइन। त्यो चर्च पनि खोलो उकास जग्गामै पर्छ, सबै खोलो उकास जग्गामा पर्छन्। तर लक्की बहिनीको पूर्जा छ, पुष्प धीरेनको पूर्जा छैन। पुष्प धीरेन अहिले नि जग्गै भन्न रुचाउँछ, लक्की बहिनीलाई त त्यो रुचाउने काम पनि होइन, किनभने नम्बरी जग्गा उहाँको त हातमा पूर्जा छ होइन, त्यो त हुँदै हुँदैन।
होइन, अनि हातमा पूर्जा छ, नम्बर जग्गा कसरी त्यो त हुनु पोसिबलै भएन नि।
तर अब म पनि के सक्दिनँ भन्दा उहाँको जग्गा चाहिँ हिजो घरबाट सिफारिस भएर आउँदा कमलबाट आयो, त्यतिखेरसम्मको सम्पत्ति कर त्यहाँ तिरियो। अनि उहाँले अहिले पूर्जा पनि त्यही कमल गाउँपालिकाकै मधुमल्ला 6 बोक्नु भएको छ। त्यो हुँदा त्यो सिफारिस मैले गर्न सकिनँ, मेरो बाध्यता हो।
तर सुन्नु, जस्तो उहाँले 5 वर्ष त होइन दमक नगरपालिका एकमै मैले कर बुझाएको भन्ने आरोप पनि लाउनु भएको छ, तपाईँले 5मा बुझाएको हो भन्ने
मैले तपाईँलाई भने जस्तो त्यो कर तिर्ने कुरामा चाहिँ म होइन दमक एकमा होइन, त्यो उहाँले भन्नुभयो, मैले बहिनीलाई होइन हेर्दा हुन्छ होइन, जहाँ तिरे पनि म आइकन म आउनुभन्दा अगाडिदेखि उहाँले के अरे दमक 5बाट तिर्नु भएको छ, म आउनुभन्दा अगाडिबाट है।
अहिले हेरौँ न, यही हो संसार, अहिले भर्खर गएर हेरौँ, मेरो ध्यान यतै छ।
अब त्योभन्दा अगाडि तिर्नु भएको थियो, मैले त्यो श्रेष्ठा म साँच्चै कम्प्युटरमा अलिकति अनभिज्ञ छु, मैले हेरेको होइन, पछि हेर्दा हो गरे हो होइन। त्यो यो सरपटको पूर्जाको अहिले कर लिनु चाहिँ हुँदैन है भने मैले यहाँ चाहिँ, तर मैले 5 नम्बर वार्डमा भने होइन, मैले मेरो कर्मचारीलाई सरपटको पूर्जा लागू भएको छैन, 1 नम्बर वार्डको कहीँ पनि भोलि सरपटको पूर्जाको लियो भने चाहिँ फसिन्छ कि कर्मचारीहरू नफस है बाबु हो भने मैले भने हो। अब
त्यो पढेर पनि सुनाइदिनु ल उहाँको के छ।
सिफारिस गरी पाऊँ भन्ने बारे उपरोक्त सम्बन्धमा मेरो जग्गा वार्ड नम्बर 1 साबिक मधुमल्ला 6 मा दर्ता कायम रहेको हाल दमक 1 मा पर्ने जग्गा विविध कारणवश व्यवसाय दर्ता नगरेका कारण उक्त जग्गा कहाँ पर्छ र सिफारिस कहाँ गर्नुपर्ने उल्लेख गरी निर्णय वा सिफारिस गरिदिनु हुन अनुरोध गर्दछु। साथै अहिलेसम्मको जग्गाको तिर्दै आएको तिरो समेत फिर्ता गरिदिनु हुन अनुरोध गर्दछु भनेको छ। अब यसले गर्दा मैले रोकिनुपर्ने हुन्छ। आज फेरि मैले करसहित भुक्तानी गर्नुपर्दा मैले भोलि सिफारिस गर्नुपर्छ, किनभने मैले करसँग त माग्नु पऱ्यो नि त यो फिर्ता, होइन?
ठिक छ, कर भोलि दिनु न, करको पैसा अहिले सिफारिस गरिदिनुहोस्।
अहिले होइन, त्यो त कसरी दुईवटा कुरा त एकैचोटि निर्णय गर्नु पऱ्यो होला नि त मैले, होइन?
ठिक छ, अर्को निवेदन बनाइदिन्छु फेरि।
बनाइदिनु होइन, यो उसको लेखिहाल्छु म,
होइन सिफारिसको मात्रै बनाउन
होइन? सिफारिसको मात्रै गरिदिनु न त, यो चाहिँ हटाइदिनु, करको कुरा हटाइदिनु, तपाईँ करको कुरा हटाइदिनु, कर माग्नु भोलि
करकोलाई भोलि अर्को अलग करको लागि भोलि गएपछि त अब कर लिँदै लिनु पऱ्यो भने उता कर जाने
होइन।
जस्तो अघि त्यो छलफलमा नि तपाईँहरूको चाहिने जुन एउटा ध्वनि पूजा देखाएर अथवा चाहिँ अर्कै किता देखाएर चाहिँ त्यहाँबाट चाहिँ दर्ता गर्दै गरौँ होइन, अनि यो उद्योग चाहिँ त्यहीँ भएकै ठाउँमा भइरहोस्, त्यसो हुँदा दर्ता पनि हुन्थ्यो भन्ने खालको एउटा प्रस्ताव आयो।
साइन
यो प्रस्ताव तपाईँहरूले पहिला नै गर्नुभएको थियो उहाँलाई?
व्यवसाय दर्ता गर्न त पहिला पनि भने मैले, व्यवसाय दर्ता गर्न त्यो किता नम्बर हालेर होइन, अरू किता नम्बर हालेर गर्नुहोस् भनेर भने।
आजसम्म कहिल्यै गर्नु भएको छैन। यो
होइन, जुन जुन जुन
अब त्यो अब अब
अब
आजसम्म मलाई
अब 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 तर्कै गर्ने हो भने चाहिँ धेरैवटा तर्क बढ्छन् होइन। अब त्यो तर्कै बढाउने हो भने तपाईँ पनि क्वेसन गरिरहनु, म भन्दै जान्छु, लकी बहिनीले एक थोक भन्नुहुन्छ, म एक थोक भन्छु, त्यसो हुँदा त्यसले अर्थ राख्दैन। अब यो सहजीकरण भएको छ होइन, त्यो सहजीकरणलाई सकौँ र लकी बहिनीको भोलि सरपट र भूमि आयोग आउँदा उहाँले समयमा निवेदन दिएर, सरपटको कुरा त म अहिले पनि भन्दिनँ किन लागु हुन्छ भनेर, किनभने दमक एकको होलै जग्गा नापिसकेका पनि छैन होइन।
सकौँ भूमिमा गएपछि यतै
तर भूमि आयोगको चाहिँ अब हाम्रो तत्कालै त्यही ठाउँ नापिसकेका छ, त्यही दुईवटा तिनवटा किता मात्रै बाँकी छ, उहाँले निवेदन नदिएकाले बाँकी छ, अनि अलिकति यतापट्टि नाप्न बाँकी छ। त्यसो हुँदा म त्यस कुरामा सहजीकरण के गर्नुपर्ने हो त्यो गर्छु होइन।
त्यो गरेर दमकमै ल्याउने पछि त त्यसलाई दमकमै
त्यो होइन, हाम्रो सम्पत्ति हामीले पाउँदा राम्रो, तर श्रेष्ठले
भूगोल अब यतै पऱ्यो नि त, कागज श्रेष्ठ मात्रै उता भूगोल यता दमकमै पऱ्यो भनेपछि दमकमै ल्याउने उपयुक्त हुन्छ।
ल यो एउटा सिफारिस, त्यो यो म भाषा लेखिदिन्छु, यो सिफारिस बनाइदिनु।
ठिक छ, हजुरको केही कुरा छन् भने भन्नु होला, यतै आएर भन्दा पनि भयो। तपाईँको चाहिँ के कुरा?
होइन, मलाई अब यस्तो, मलाई व्यवसाय मैले त पहिलेदेखि नै भने हो, मलाई दमक परे पनि कमल परे पनि मैले व्यवसाय गर्न पाउनु पर्यो। मैले खाइ नखाइ दुःख गरेर किनेको सम्पत्ति हो, कसैको सनकका भरमा तेरो होइन भनेर करकटा गर्ने अधिकार छैन कसैको, त्यो नगरिदिनुहोस् भनेको हो। तर उहाँहरूले त्यो गरिदिएर मलाई जुन दुःख दिनुभयो, अब यसको त क्षतिपूर्ति कसैले बियर गर्न सक्दै सक्दैन। तर मेरो त्यहाँ लगानी हुँदाखेरि जति लगानी भएको छ भ्यालुएसन गरेर अहिलेसम्म जुन अब मलाई सञ्चालन गर्नलाई अहिलेसम्म 2 वर्षसम्म जति क्षति भएको छ त्यसको क्षतिपूर्ति पनि मलाई उहाँहरूले व्यवस्थापन गरिदिनुपर्छ। र कमल पर्थ्यो भने त्यतिखेर उहाँहरूले कमलै भनेर सिफारिस गरिदिएको थियो भने लेखिदिनुहोस् भन्दा मैले निवेदन पनि हालेको छु, कमल पर्छ भने लेखिदिनुहोस् न त भनेर, मसित दर्ता नम्बर पनि छ होइन।
यही आज उहाँले जे गर्न लाग्नु भएको छ यही कुरा लेखिदिनुहोस् भनेर मैले निवेदन पनि हालेको छु।
त्यसो भए अहिले ठिक छ।
तर उहाँहरूले गरिदिनु भएको त्यतिखेर गर्दा थियो भने त मलाई यत्रो लस हुँदैन थियो नि त। यो लस भएको छ, यसको क्षतिपूर्ति उहाँहरूले बेहोरिदिनुपर्छ। अब मैले यहाँ व्यवसाय सञ्चालन गर्दा कुनै किसिमको कुण्डले मुण्डलेहरूले मलाई दुःख दिनु भएन। त्यहाँ म जाँदाखेरि मलाई मार्ने धम्की पनि दिएछ। अब यसको जिम्मा पनि वडा अध्यक्षले भूगोलकै हिसाबले पर्छ भनेर स्वीकारेपछि भोलि त्यहाँ व्यवसाय सञ्चालन गर्ने अप्ठ्यारा बाधाहरूलाई पनि उहाँले सहज गरिदिनु पर्यो। कमलको जग्गा कमलको सिफारिस दिएपछि उहाँ त्यही बाटो हिँड्नुहुन्छ, त्यही बाटोमा उहाँकै घरबाट म त्यो व्यवसायमा हिँड्दै गर्दाखेरि अब विभिन्न खालका जस्तो गाडी लानु पर्ला, के लानु पर्ला, उहाँहरूले यो बाटो नहिँड भन्नुहोला, त्यस्ता कुराहरूमा पनि उहाँहरूले सहयोग गरिदिनु पर्यो।
त्यो हुँदैन, त्यो हुँदैन कि। जस्तो अब तपाईँको एक खालको अहिले यहाँ निर्णय भयो होइन, अब अघि तपाईँको रुना धुना रुने कराउने खालको आक्रोश थियो, अब अहिले जुन खालको एउटा निर्णय भएको छ यो कुरामा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, यो कुरामा म खुसी छैन। यति हो कि उहाँले कस्तो भन्नुभएको थियो भने वडा नम्बर एकमै कसैको घरमा घर लिएर त्यो घरमा व्यवसाय दर्ता गर भन्नुभयो। अब मेरो व्यवसाय उद्योग हो, कसैको घरमा मेरो उद्योग चल्दैन होइन। त्यही जग्गालाई उहाँले नदिइसकेपछि त मेरो जग्गा त कतै न कतैको भयो नि त। मैले त कर पनि तिर्न नपाउने, मैले चाहिँ त्यो सम्पत्तिलाई कतै ब्याङ्किङ गरेर कारोबार गर्न पनि नपाउने भएपछि त मेरो सम्पत्ति त त्यो त सिद्धियो। त्यो भएकाले गर्दा अब कमलले मेरो जग्गालाई आधिकारिक मानिदिएर, कमलले मेरो राजस्व लियो र कमलमा मेरो व्यवसाय दर्ता गरेर मैले कन्टिन्यू गर्न पाएँ भने कम्तीमा मेरो कमलमा भए पनि जमिन छ भन्ने त भयो होइन।
तपाईँको भोलि सिफारिस जाँदैछ त अनि यहाँ?
उहाँले त भूगोलको हिसाबले दमक भन्नुभएको छ, यो विवाद त रहिरहने भयो नि त। जबसम्म उहाँहरूले आफ्नो सम्पत्ति सुरक्षा गर्नुहुन्न, उहाँको सम्पत्ति हो नि त, दमक एकको सम्पत्ति हो, त्यो नगरिन्जेल त जमिन त यता न उताको जस्तै नै हुन्छ। त्यो कारणले गर्दा उहाँहरूलाई मेरो अनुरोध के छ भने मलाई जसरी दुःख दिनुभयो अरूलाई दुःख नदिनुहोस् र व्यवसाय दर्ता हुँदैन थियो भने पहिले गर्दा भए मैले यति तपाईँहरूसँग रिसाउनु पनि पर्ने थिएन। यो अवस्था सिर्जना गर्नुभयो, अन्य सेवाग्राहीलाई यस्तो खालको अवस्था नहोस् भन्ने मेरो वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिलाई अनुरोध पनि
ल ठिक छ, ठिक छ। अब हामी जुन
र मलाई खानेपानी र अन्य कुराहरूमा पनि वडा अध्यक्षले सहयोग गरिदिनुपर्छ।
ठिक छ, अब हामी उहाँको त्यो भूगोल छ जुन ठाउँमा उहाँले चाहिँ उद्योग खोल्नु भएको छ त्यहाँको स्थलगत रिपोर्ट पनि हामी यहाँहरूलाई देखाउँछौँ।
ठिक छ, ठिक छ। त्यो भन्ने कुरा र सक्नुहुने त गर्नुहुन्छ नि।
अब यसलाई सन्तुलित बनाउनको लागि हामीले सुरुदेखि लास्टसम्म राख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब यसमा बिचमा के के भयो त्यो कुराहरू यहाँहरूले हेर्नु भएको छ। र अब हामी जुन चाहिँ उहाँको भूगोल छ, जुन ठाउँमा चाहिँ हामी उहाँले उद्योग खोल्नु भएको छ त्यहाँ गएर स्थलगत रिपोर्ट गर्ने प्रयास गर्छौँ। हामीसँग रहनुहोला।